देवी प्रकट हुनुभयो। दरिद्रा देवी प्रकट भएपछि लगेर उदालक नामका ऋषिले लगेर पिपलको वृक्षमा लगेर राखिदिनुहुन्छ। फेरि समुद्र मन्थन गर्दै जाँदा लक्ष्मी माता प्रकट हुनुभयो। लक्ष्मी माता हातमा वरमाला लिएर आउनुभएछ लक्ष्मी माता। अब सबै दैत्यहरू पनि लाइन लागे, देवता पनि लाइन लागे, कसलाई लक्ष्मीले वरण गर्नुहुन्छ? सबै सबै लाइनमा थिए, तर लक्ष्मी माताले गएर श्री हरिनारायणको गलामा वरमाला धारण गरिदिनु भयो। बोल्नुहोस् लक्ष्मीनारायण भगवानको। फेरि वारुणी देवी प्रकट भइन्, जसलाई दैत्यहरूले लिए। चन्द्रमा प्रकट भए, आकाशतिर पठाइदिए, अनेक रत्न प्रकट भए र अन्तमा 14औं रत्नको रूपमा धन्वन्तरी भगवानले हातमा अमृतको घडा लिएर प्रकट हुनुभयो। बोल्नुहोस् धन्वन्तरी भगवानको। यही धन्वन्तरी भगवान अमृत लिएर प्रकट भएको दिनलाई हामी धनतेरस भन्छौँ। बुझ्नुभयो? मैले भनेको थिएँ पनि कथामा, आजकल हामी धनतेरस भनेर धन जोड्न थाल्छौँ, तर सबैभन्दा ठुलो धन स्वास्थ्य हो। स्वास्थ्यलाई पहिले जोड्नु, बुझ्नुभयो? शरीर रहे स्वास्थ्य रहे राम राम भन्न सकिन्छ, होइन भने त्यो पनि भन्न सकिन्न, हो कि होइन हजुर? हो नि। पहिले शरीरमा स्वास्थ्य हुन पर्यो, स्वास्थ्य ठुलो धन हो। अनि अमृत लिएर प्रकट हुनुभयो धन्वन्तरी भगवान। त्यो अमृत के हो त? कहिल्यै पनि मरण गर्न नगराउने यस्तो शक्ति भएको अमृत, त्यो रस हो। त यहाँ आज यसरी अमृत लिएर स्वयं धन्वन्तरी भगवान प्रकट हुनुभयो। तब दैत्यहरूले पनि हतार हतार अमृत खोसेर भागेछन्। दैत्यहरू भागे, देवताहरू पछि पछि लागे, दैत्य भाग्दैछन्, देवता पछि पछि लागे। अब त आपत पो आइपर्यो त। त्यही अमृत निस्किन्छ भनेर यत्रो समुद्र मन्थन गरेको, अमृत आएपछि दैत्यले लिएर भागे। अब त्यो अमृत त लिएर भागिसकेपछि देवताहरूले भगवानलाई प्रार्थना गरे, प्रभु अब हामीलाई के गर्ने होला, हाम्रो हाल के भयो त अब? तब देवताहरूले के भन्नुहुन्छ? देवताहरूले बिन्ती गरेपछि भगवानले भन्नुभयो, चिन्ता नगर्नुहोस्, म छु नि। तब भगवानले स्त्रीको रूप धारण गर्नुभयो, मोहिनी अवतार। बोल्नुहोस् मोहिनी भगवानको। हजुरहरू हलेसी महादेव जानुभएको छ? कोही कोही पुग्नु भएको छ हलेसी महादेव? कतिजना पुग्नु भएको छ? हेरौँ त ल, हात उठाउनु त। हजुरहरू पुग्नु भएको छ भने हलेसी महादेवमा महादेव भगवान भाग्नु भएको छ, त्यो पाइला देख्न पाइन्छ हो। त्यो पाइला देखेर भाग्नु भएको छ नि, त्यतिखेर पनि भगवान मोहिनी रूपमा आएर बचाउनु भएको छ है। भगवानले दुई पटक मोहिनी रूप लिनु भएको छ, एकपटक देवतालाई बचाउनु, एकपटक महादेवलाई नै बचाउनु। अब महादेव सधैँ ध्यानमा बस्नुहुन्थ्यो। एउटा भस्मासुर दैत्यले तपस्या गरेछ, भोलेनाथ प्रसन्न हुनुभयो, माग वरदान भन्दा यसो हेरेछ, ओहो काखमा बसेकी पार्वती कति राम्री, ती पार्वतीलाई चाहिँ मैले मेरी पत्नी बनाउन पाए हुन्थ्यो भनेर भस्मासुरले के गरेछ त भने, लौ न प्रभु, जसको शिरमा हात राख्छु त्यो जलेर भस्म होस्, मलाई यही वरदान दिनु भनेर मागेछ। अब भगवान भोलेनाथ पनि तथास्तु भन्नुभयो, वरदान दिइहाल्नुभयो। त्यो दैत्य कति दुष्ट, पार्वतीलाई पत्नी बनाउन पाउँछु भनेर भोलेनाथकै शिरमा हात लगाउन दौडियो। हेर्नु, अब भोलेनाथ भाग्नु पर्यो कि परेन त? आफैमाथि आइलाग्यो। ल हेर्नु त, आफैले वरदान दिएको आफैमाथि आइलाग्यो। अब भाग्नुभयो भगवान शङ्करजी। भाग्दै भाग्दै त्यो हलेसी महादेवमा जहाँ भगवानको शङ्करजीको पाइला छ, भागेर त्यो पर्वत फोडेर माथिबाट निस्किनु भएको छ। त्यति बेला द्वारमा भगवान मोहिनी रूपमा आउनुभयो। यति सुन्दरी रूप देखेपछि त आहा, भस्मासुर फेरि मक्ख परेछ। अनि भनेछ, तिमी को हौ देवी भन्दा मोहिनी भगवानले भन्नुभएछ, तिमी चाहिँ को हौ? म यस्तो दैत्य हुँ, मैले शङ्करजीसँग यस्तो वरदान प्राप्त गरेको थिएँ, तिनै शङ्करलाई जलाएर भस्म गरेर पार्वती मेरी बनाउँछु भनेर हिँडेको हुँ भनेपछि मोहिनी रूपी भगवानले के भन्नुभएछ? लौ मैले पनि यही वरदान मागेको थिएँ। हेर्नुहोस् है, मैले पनि यही वरदान मागेको, भगवान शङ्करले दिएको वरदान त पुग्दो रहेनछ। हेर त, मैले मेरै शिरमा हात राख्दा पनि जलेर मर्दिनँ, तिमी पनि तिम्रो शिरमा हात राखेर हेर त भन्नुभएछ। ए मलाई जलाएर अहिले भस्म गराउनलाई हुँदैन हुँदैन भनेपछि भगवानले के भन्नुभयो? होइन होइन, त्यस्तो होइन, साँच्चीकै हो मैले भनेको, होइन भने यहाँ माथि हात राख, तातो तातो भयो भने हटाउनु भन्नुभएछ। यसो माथि हात राख्दा तातो तातो भयो त भनेर सोधेको, भएन। त्यसो भए कहाँको जल्नु?
एकपटक छोएर त हेर भनेर यसो छोको जलेर भस्म भइगयो। यसरी भगवानले मोहिनी अवतारमा बचाउनु भयो। बोल्नुहोस् मोहिनी भगवानको। त्यस्तै आज फेरि भगवान मोहिनी रूप धारण गरेर आउनुभयो अमृतको लागि, देवतालाई अमृत पिलाउनको लागि आउनुहुन्छ। दैत्यहरू चाहिँ अमृत बोकेर सल्लाह गर्दैछन्, कसले पहिले पिउने, कसले पहिले पिउने, कसले पिउने त पहिला झगडा भयो। त्यति बेला अगाडि अगाडि नाच्दै नाच्दै उफ्रिँदै गरेकी मोहिनी रूप देखेर आहा हा, यति सुन्दरी स्त्री, यी स्त्रीलाई कसले पत्नी बनाउने होला, कहाँबाट आइन् त यिनी? सबैले सल्लाह गर्न थालेछन्। अनि के भन्न लागेछन्, ए देवी हो, तिमी कुलदेवी हो कि भूदेवी हो कि वनदेवी हो कि कहाँबाट आयो? तिमी यो अमृत हामी सबैलाई पिलाइदेऊ, तिम्रो हातबाट हामी अमृत पिउँछौँ भन्दा मोहिनी रूपी भगवान के भन्नुहुन्छ त? साला विक्राणाम स्त्रीणाम च स्वैरिणीनाम सुरद्विष सख्यान्याहुरनित्यानि नूत्नं नूत्नं विचिन्वता। मैले त सुनेको थिएँ तिमीहरू त कश्यप ऋषिका सन्तान रे, खुब बुद्धिमान छौ भन्ने सुनेको, तिमीहरूको त बुद्धि नै रहेन रहेछ। हेर्नु है भगवान के भन्दै हुनुहुन्छ, कति बुद्धिमान भन्ने सुनेको, तिमीहरूको त बुद्धि नै पो रहेन रहेछ। म चिन्दै नचिनेकी स्त्रीलाई पनि अमृत पिलाइदेऊ भन्दैछौ तिमीहरू, मसँग विवाह गर्छु भन्दैछौ, यो त भएन नि। म काकी काकी स्त्रीसँग विश्वास गर्ने हो त भनेपछि दैत्यलाई त झन् विश्वास लागेछ। अब के भन्छन्, अब त अमृत पिउने भए तिम्रै हातकोबाट पिउने भनेर सल्लाह गरे। भगवानले भन्नुभयो त्यसो भए त ठिकै छ, त ल लाइन लाग, म तिमीहरूलाई अमृत पिलाउँछु भनेर लाइन लगाउनु भयो दैत्यहरूलाई। हातमा अमृत लिनुभयो, देवताहरू पनि टुप्लुक्कै आइपुगेछन्। अब भगवानले के भन्नुभयो, ए दैती हो, यो माथिपट्टिको अमृत त पातलो पातलो रहेछ, तलपट्टिको अमृत चाहिँ बाक्लो बाक्लो रहेछ। त्यही भएर यो माथिको पातलो अमृत चाहिँ यी देवतालाई पिलाइदिन्छु, तलको बाक्लो बाक्लो अमृत तिमीहरूलाई पिलाउँला है भनेर फकाउनु भयो। त्यो सुन्दरीको बसमा फसेर, मोहिनी रूपमा फसेर आज दैत्यहरूले के भने ल हुन्छ त नि भनेर सब लाइन लागे। भगवानले पनि सब देवतालाई अमृत पिलाउन थाल्नुभयो। पिलाउँदै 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 जानुभएको थियो। एउटा राहु नाम गरेको दैत्य आएर चन्द्रमा र सूर्यको बिचमा बसेछ। सूर्य र चन्द्रमालाई अमृत पिलाउने बित्तिकै राहुलाई पनि भगवानले अमृत पिलाइदिनु भयो। सूर्य चन्द्रमाले भनेछन्, प्रभु हजुरले त झुक्किएर यो दैत्यलाई पनि पो अमृत पिलाइदिनु भयो त, एउटा दैत्यले त पियो नि अमृत। यति मात्र के भनेको भगवान त फेरि चतुर्बाहु रूपमा प्रकट हुनुभएछ। बोल्नु श्री नारायण भगवानको। भगवानले सुदर्शन चक्रले राहुको शिर छेदन गरिदिनु भयो। यस्तो दृश्य देखेपछि त ओहो, अघि भर्खर हामीलाई यति मिठो मिठो गफ गरेको त्यति सुन्दरी स्त्री त नारायण पो रहेछन् त, यिनले हामीलाई छल गरे भनेर आज दैत्यहरू युद्ध गर्न तयार भए। देवता र दैत्यको युद्ध भयो। तब जब देवताहरूले अमृत पिएका थिए सबै देवताको जित भयो, दैत्यको हार भयो। गुरु शुक्राचार्य हुनुहुन्थ्यो दैत्यका गुरु। शुक्राचार्य गुरुले चाहिँ दैत्यका राजा बलिलाई लिएर त्यहाँबाट जानुभएछ र भन्नुभएछ कि तिमीले अब 100वटा यज्ञ गर, 100वटा अश्वमेध यज्ञ गरेपछि तिमीले इन्द्र बन्न पाउँछौ, तब देवताहरूको हार हुन्छ, तिम्रो जित हुन्छ भनेर यज्ञ गराउन लाग्नुभयो। यता भगवान शङ्कर चाहिँ विष पान गरेको कारण बडो जलन भएको थियो। तब कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भन्दा भगवान भोले बाबाले गोसाईकुण्डमा गएर सुत्नु भएछ। गोसाईकुण्ड सुन्नु भएको छ? कोही जानु भएको छ कि छैन? को को जानु भएको छ हेरौँ त गोसाईकुण्ड। जय होस् ल, कोही कोही पुग्नु भएको रहेछ। बोल्नुहोस् गोसाईकुण्ड धामको, रसुवा जिल्लामा पर्छ गोसाईकुण्ड। त्यहाँ भगवान शङ्कर गएर सुतिदिनु भयो। त भगवान आउनुभयो भोलेनाथ। भगवानलाई सबैले सुनाएछन् भगवानले त स्त्री रूप धारण गर्नु भएको थियो भनेपछि आज शङ्करजीलाई त्यो रूप हेर्न भनेर जान मन लागेछ। तब भगवान माता पार्वतीलाई साथमा लिएर आज स्वयं त्यो रूपको दर्शन गर्न भनेर जानुभएछ वैकुण्ठ धाममा। त वैकुण्ठ धाममा जानुभएको भगवान नारायणलाई गएर भन्नुभएछ, प्रभु हजुरले त स्त्री रूप धारण गर्नुभएको थियो रे, त्यो रूप मलाई देखाइदिनु न एकचोटि। त भगवान नारायणले भन्नुभयो ठिकै छ देखाउँछु, अहिले बस्दै गर्नुहोस् भन्नुभयो। गएर बगैँचामा गएर मोहिनी रूप धारण गरेर बस्दिनु भयो। यता भोलेनाथले माता पार्वतीलाई भन्नुभयो, निकै बेर भयो नारायण प्रभु कता जानुभयो, अब आऊ हामी पनि जाउँ बगैँचामा गएर यसो घुमेर आउँ भनेर जानुभएको त यति सुन्दर स्त्री कि भगवान शङ्करले त बिर्सिनु भएछ माता पार्वती हुनुहुन्छ भने। ती सुन्दर स्त्रीको पछि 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 आज भोलेनाथ जानुभयो। पार्वतीलाई साथमा लिई शिव शङ्कर भोलेनाथ
पार्वतीलाई साथमा लिई शिव शङ्कर भोलानाथ।
कैलाश जाने बाटैमा गर्छन् मनको बात।
कैलाश जाने बाटैमा गर्छन् मनको बात।
मोहिनी रूपमा झल्कियो झुलुकै, धनको गेडी कुटुकै, शिव भुतुकै।
धनको गेडी कुटुकै शिव भुतुकै।
जय शम्भो। आहा कति राम्री केटी हेर न मैया देखियो। भोले बाबा भन्दै हुनुहुन्छ है।
कति राम्री केटी हेर न मैया देखियो।
आहा कति राम्री केटी हेर न मैया देखियो।
आहा कति राम्री केटी हेर न मैया देखियो।
शिव शङ्कर भोलानाथको मनै लोभियो।
शिव शङ्कर भोलानाथको मनै लोभियो।
मोहिनी रूपमा झल्कियो झुलुकै, धनको गेडी कुटुकै, शिव भुतुकै।
धनको गेडी कुटुकै शिव भुतुकै।
नाकको माला त्रिशूलै झर्यो मोहिनी पछि दौडिँदा।
माला त्रिशूल झर्यो मोहिनी पछि दौडिँदा।
नाकको माला त्रिशूलै झर्यो मोहिनी पछि दौडिँदा।
माला त्रिशूल झर्यो मोहिनी पछि दौडिँदा।
वर्ष दिन पुगिसक्यो विष्णुलाई नचिन्दा।
वर्ष दिन पुगिसक्यो विष्णुलाई नचिन्दा।
मोहिनी रूपमा झल्कियो झुलुकै, धनको गेडी कुटुकै, शिव भुतुकै।
धनको गेडी कुटुकै शिव भुतुकै।
एक वर्ष भइसक्यो भोले बाबा पछि लागेको लागि। भगवान नारायण चिन्नु भएको छैन अझै। यति सुन्दर रूपमा भगवानले दर्शन दिँदै हुनुहुन्छ। एक दिन बगैँचामा मोहिनी राम्री भेटियो।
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 आउन मैया भनी छुँदा नारायण भइदियो।
आउन मैया भनी छुँदा नारायण भइदियो।
ए शिवजी त लाजले भुतुकै, धनको गेडी कुटुकै, शिव भुतुकै।
भनको गेडी कुटुकै शिव भुतुकै।
धनको गेडी कुटुकै, शिव भुतुकै।
भनको गेडी कुटुकै शिव भुतुकै।
धनको गेडी कुटुकै, शिव भुतुकै।
भनको गेडी कुटुकै शिव भुतुकै।
ए आउन मैया भनेर एक वर्षपछि यसो तान्नुभएको त नारायण रूपमा भगवानले दर्शन दिनुभयो। बोल्नु श्री हरि भगवानको, शिवशङ्कर भोलानाथको, गौरी मैयाको। त भगवान भोलेनाथ त लाजले भुतुके हुनुभएछ। एक वर्षदेखि पछि लागेको त भगवान नारायण पो हुनुहुँदो रहेछ। अब म त यस्तो झुके भने दैत्यहरू कसो नझुकेलान् भनेर भगवानले यसरी दर्शन दिनुहुन्छ। र यता बलि राजाले 99 यज्ञ पूर्ण गरिसके, सयौं यज्ञ बाँकी छ। यता अदिति माताले थाहा पाउनु भएछ अब दैत्यहरूको जित हुने भयो भनेर कश्यप ऋषिसँग प्रार्थना गर्नुभयो, मलाई यस्तो सन्तान दिनुहोस् ताकि मेरा देवताको राज्यको रक्षा होस् भने पश्चात कश्यप ऋषिको आदेशमा फाल्गुन मासमा, यो पावन पवित्र महिनामा, यो फागुन महिना धेरै पवित्र छ है, यही मासमा व्रत राख्नुभयो दुध मात्र पिएर। यो फागुन मास भगवान शङ्करको महिना पनि भनिन्छ, बाबा भोलेनाथको महाशिवरात्रिको समय छ। त यहाँ आज स्वयं फागुन मासको व्रत राख्नुहुन्छ र व्रत राखेर एक सुन्दर बालकलाई जन्म दिनुहुन्छ जो साक्षात नारायण स्वरूप यो धरतीमा आउनुहुन्छ। ब्रह्माजीले गर्भस्तुति गरेर बिस्तारै बिस्तारै भाद्रको महिनामा शुक्ल पक्षमा द्वादशी तिथिमा दिउँसोको 12 बजे अभिजित मुहूर्तमा भगवान यो धराधाममा वामन रूप बनेर आउनुभयो। बोल्नुहोस् वामन भगवानको। र भगवान वामन आएको दिनलाई वामन द्वादशी भनिन्छ। र वामन भगवान बडो सानो छोटो छोटो 52 औँलाको हुनुहुन्थ्यो अरे, कति सानो। वामन भगवानको यज्ञोपवीत संस्कार गर्ने बेला भयो। यज्ञोपवीत भनेको बुझ्नुहुन्छ हजुर? व्रतबन्ध भनेको के? व्रतबन्ध गर्ने समय आएछ, तब गुरु बृहस्पति आएर व्रतबन्ध गराउनु भयो। अब गुरु बृहस्पतिलाई के भिक्षामा केही त दिनु पर्यो, माग्न जानुभयो भिक्षा। जे जस्तो भिक्षा मिल्यो ल्याएर दिनुभएछ। गुरु बृहस्पतिले भन्नुभयो मैले त यो भिक्षा मागेको होइन, देवताहरूको राज्य मागेको हो भन्नुभयो। त देवताको राज्य कोसँग छ त भन्दा बलि महाराजसँग छ। बलिले 99 यज्ञ पूर्ण गरेर सयौं यज्ञ गर्दैछन्, त्यही भएर हजुर गएर चाँडोभन्दा चाँडो देवताको राज्य माग्नु पर्यो भनेर बिन्ती बिसाएपछि वामन भगवान आज बलि महाराजको द्वारमा पुग्नुहुन्छ। बलि राजाले यति सुन्दर बालकको दर्शन पाएपछि आहा आज त सात सूर्य उदय जस्तो भयो, मेरो सबै यज्ञको फल आज प्राप्त भए जस्तो भयो भनेर स्वागत गर्न लाग्नुभयो। स्वागतम ते नमस्तुभ्यं ब्रह्मा किं करवामते। हे ब्राह्मणदेव, हजुरको चरणबिन्दको ध्यान गर्छु, हजुरलाई स्वागत छ, स्वागत छ, के कति कामले पाल्नुभयो भनेर बटुक ब्राह्मण वामन रूपी भगवानलाई स्वागत गरे बलिले। तब बलिले स्वागत गरेपछि वामन भगवान भन्नुहुन्छ, म त माग्दै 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 हिँडेको भिक्षुक हो, भिक्षामा मलाई केही दिनुहुन्छ भने माग्न भनेर हिँडेको, त के चाहियो त प्रभु हजुरलाई भन्दा यसै त मलाई केही पनि चाहिँदैन, यदि साँच्चै तिमीले दिन्छौ भने मेरो पगले मेरो पाइलाले नापेर 3 पाइला भूमि देऊ, तर त्यो 3 पाइला भूमि पनि संकल्प नगरिकन त म लिँदै लिन्न। यसरी बलि महाराजा समक्ष वामन भगवानले भनेपछि बलि जोड जोडले हाँसेछ, म त धेरै जग्गा जमिन दान गरौँला भनेर बसेको, राज्य मागे राज्य दान गर्छु भनेर बसेको हो। यी ब्राह्मणले जे माग्छन् त्यही दिन्छु भनेर बसेको, कति सानो बुद्धि रहेछ। 3 पाइला भूमि मात्रै मागे, त्यो 3 पाइला भूमि के गर्नु र? वामन भगवान भन्नुहुन्छ 2 पाइलामा बस्छु, 1 पाइलामा त भजन गर्छु, मलाई पुगिहाल्यो, म सन्यासीलाई के चाहियो र, त्यति भए पुगिहाल्छ भन्नुभयो। ल तर पनि म संकल्प नगरी चाहिँ लिन्न है। तब बलि महाराजले संकल्प गर्न लाग्दा गुरु शुक्राचार्य आउनुहुन्छ। गुरु शुक्राचार्यले भन्नुहुन्छ, ए बलि, तिमी जसलाई दान गर्न जाँदैछौ यो सामान्य बालक होइन, साक्षात नारायण हो। त्यही भएर भन्देऊ म यो दान दिन सक्दिनँ, किनकि तिम्रो सर्वस्व हरण हुनेवाला छ। अब बलि महाराजले जब सुन्नुभयो नारायण हुन् भन्ने थाहा पाएपछि त झन् के भन्नुभयो, अब त दान दिन्छु दिन्छु, किनकि नारायणलाई दान गर्न सक्ने, भगवानलाई दान दिने कोही दानवीर छ भने त्यो हो दानवीर बलि। तब भगवानलाई दान गर्न सक्ने सामर्थ्य म जसरी पनि दान गर्छु गुरुदेव, त्यसो भए त तिम्रो सर्वस्व हरण हुनेवाला छ भनेर गएर त्यो संकल्प गर्न लागेको करुवाको टोटीमा गएर बस्दिनु भएछ। पानी नझरोस् भनेर के संकल्प गर्ने बेलामा पानी नझरोस् भनेर करुवाको टोटीमा गएर बस्दिनु भयो। अब भगवानलाई संकल्प गर्न लाग्दाखेरि पानी झरेन। भगवानले पनि कुशको टुक्राले के अड्केछ त भनेर यसो चिराएको शुक्राचार्य गुरुको आँखै फुट्यो, एउटा आँखा फुट्यो। तब त्यहाँबाट भाग्नुभयो, तिम्रो सर्वस्व हरण हुन्छ अब भनेर जानुभयो है त्यहाँबाट। तब त्यति बेला जब गुरु शुक्राचार्य जानुभयो तब बलि महाराजले संकल्प गरेर जल हातमा लिएर 3 पग भूमिको संकल्प गर्न साथ वामन रूपी भगवान विराट रूपमा प्रदर्शित भइदिनु भयो। विराट रूपमा भगवानले एक पगले माथिको सर्वस्व लोक नाप्नुभयो, दोस्रो पगले तलको सर्वस्व लोक नापिसक्नुभयो। त्रिलोक 14 भुवन सब नापिसकेपछि बलिलाई भन्नुहुन्छ, बलि म तेस्रो पाइला कहाँ राखौँ? तिमीले 3 पाइला भूमिको संकल्प गरेको, 2 पाइलामा त सर्वस्व नापिसके, अब म तेस्रो पाइला कहाँ राखौँ? कति बुद्धिमानी छन् अब बलि, हेर्नु है। प्रभु एउटा स्थान अझै बाँकी छ, कहाँ? मेरो शिरमा। ल हेर्नुहोस् कति बुद्धिमानी छन् कि भगवानको चरणै शिरमा पर्यो भने मेरो पनि उद्धार हुन्छ, जब सर्वस्वै गइसक्यो भने मेरो पनि त कल्याण होस्। अब बलि महाराजले तुरन्तै शिरमा स्थान दिनुभयो। शिर दिने बित्तिकै भगवानले यसो स्पर्श गरेको सुतल लोक प्रदान गर्नुभयो। बलि जान चाहन्थे इन्द्रलोक, भगवानले दिनुभयो सुतल लोक। ल हेर्नु, जे हुन्छ भगवानको इच्छाले हुन्छ, हाम्रो इच्छा थोडी चल्छ यहाँ। त उहाँकै इच्छा चल्छ भने उहाँलाई सर्वस्व सुम्पिदिने के, हजुर तपाईँकै जिम्मा छ, जे गर्नु तपाईँ नै गर्नु। त भगवानले सुतल लोक दिएपछि बलिले फेरि बिन्ती गरे, प्रभु त्यसो भए एउटा अर्को वरदान माग्छु है। ल माग, के वरदान माग्छौ? ल माग। म जब जब दरबारबाट बाहिर निस्किन्छु त्यति बेला द्वारमा हजुरको दर्शन मिलोस्, जब जब बाहिरबाट म द्वारबाट भित्र प्रवेश गर्छु फेरि पनि द्वारमा हजुरकै दर्शन मिलोस्। भगवान मुस्कुराउनु भयो, हो तिमीले त मलाई द्वारपाल बनाइदियौ, द्वारमा बस्नु पर्यो द्वारपाल बनाइदेऊ, तर पनि ठिकै छ, ल बलि म तिम्रो लागि द्वारपाल बन्न पनि तयार छु। भगवान जानुभयो है द्वारपाल बन्नलाई। अब भगवान जानुभयो, वैकुण्ठ त शून्य भयो त। वैकुण्ठमा भगवान नभएपछि लक्ष्मी मातालाई बडो चिन्ता लागेछ, के गरौँ के गरौँ के गरौँ, केही बुद्धि त लाउनु पर्यो नि। तब लक्ष्मी माताले रक्षाबन्धनको दिनमा राखी हातमा लगाउने के छ यो रक्षाबन्धन, यसलाई के भनिन्छ रे हजुर? के भनिन्छ? रक्षाबन्धन। यसले रक्षा गर्दछ भने रक्षाबन्धन। त यो रक्षाबन्धन जो लिएर राखी लगाउने दिनमा लक्ष्मी माता पुग्नुभयो बलि महाराजको द्वारमा। बलि महाराजलाई भन्नुभयो, आजदेखि तपाईँ मेरो दाई, म तपाईँकी बहिनी, ल आउनुहोस् रक्षाबन्धन लगाऊ। अब रक्षाबन्धन बाँध्दा के भन्ने चलन छ? येन बद्धु बलि राजा दान इन्द्रो महाबल। कसको नाम आयो? बलि राजाको। बलि राजाको जस्तो दान गर्नलाई हातमा रक्षाबन्धन बाँध्दा पनि यो दानी हात होस् है, बलिले जसरी दान गर्न तयार भए नि अगाडि, त्यसै गरी यो हात दानको लागि अगाडि सरोस्। रक्षाबन्धन बाँधिसकेपछि अब दक्षिणा दिनु पर्यो। के दिने दक्षिणा भन्दा लक्ष्मी माताले भन्नुभयो, मलाई दक्षिणा दिने भए त्यो द्वारमा बसेको द्वारपाल छ नि, त्यही चाहियो, म उनैलाई दक्षिणा स्वरूप लिएर जान्छु। तब 4 महिना पश्चात स्वयं लक्ष्मी माता गएर भगवान श्री नारायणलाई लिएर वैकुण्ठ धाम आउनुहुन्छ। बोलो श्री वैकुण्ठ धामको हरि। ए जाउँला वैकुण्ठैमा हौ